ल गाइस, आज भने म तपाईहरुलाई चाहिँ एकदमै सालमिया, यदि कुवेतमा हुनुहुन्छ भने सालमिया भनेको र त्यहाँ रहेको एउटा पार्क छ बोलियट पार्क भन्ने, बोलियट पार्क बबाल ठाउँ हो, त्यहाँ लाँदैछु। त्यसको लागि चाहिँ अब यसो दिनदिनै त हल्का घुम्नु पर्यो, घुम्दाखेरि अब बाहिर हिँड्दाखेरि त अलिकति चिटिक्क पनि पर्नु पर्यो। ल आउनुहोस् है, म तपाईँहरूलाई आज चाहिँ बबाल ठाउँ लाँदैछु, त्यो हो पार्क, बुलियट पार्क, जहाँ चाहिँ यस्तो केटा र केटीहरू टन्नै देख्न पाइन्छ। हामी त्यो हेर्न जाने आज। Let's do it.
केटी कहाँ छ? केटी आधी केटी त
ल हामी फाइनल्ली अब चाहिँ सालमिया जाँदैछौँ। यताबाट आउनु, यता आउनु, के खाने? जानुभन्दा अगाडि चिया खानुपर्छ। सालमिया भनेको एकदम यहाँको चाहिँ कुवेतको चाहिँ दामी ठाउँ हो र हामी बसेकोबाट चाहिँ नजिकै पर्छ। फेरि अब हामी फाइनल्ली चाहिँ हामी बुलियट पार्कमा आएको छौँ। अब भित्र गएर पुरा पार्क हेर्नु पर्छ। यो भनेको चाहिँ कुवेतको सालमिया भन्ने ठाउँको चाहिँ एकदम रमाइलो गर्ने ठाउँ हो। आउनुहोस् भित्र, म चिल हान्नुपर्छ आज, chill. Here we go guys, we start our journey है। ल आइपुग्यो हामी चाहिँ अहिले सालमियाको फर्स्ट स्टार्ट भनेको यहाँबाट गर्नुपर्छ। हेर्दाखेरि यो टनल जस्तो छ, यो टनलभित्र चाहिँ एकदमै हरियाली टाइपको र एकदमै मोडर्नाइज गरेको चाहिँ हेर्न सक्नुहुन्छ। बत्ती नै बत्ती सुरुङ हो एक्चुअली भन्नुपर्दा। नेपालमा यही सुरुङ चाहिँ फेरि अँध्यारो भूत लाग्दा हुन्छ। यहाँ पनि हेर्नु त अब हामी भित्र पनि जान्छौँ। कम यो स्टार्टिङ है यो चाहिँ। हे यसको बेस्ट पार्ट भनेको यही हो कि हेर्नु न कस्तो मजाको छ, भित्र छिर्दा नि पुरा जेब्रा क्रस टाइपको छ। आहा लाइटै लाइट, टुक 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 टुक। सो दामी ठाउँ छ है, ठाउँ आउनै पर्ने ठाउँ हो यो चाहिँ एकदमै। तपाईँहरू सबैजना आउनुपर्छ। This gonna be very interesting place. सालमियामा घुम्ने ठाउँ छैन भनेर नहुने, एकदम धेरै। Thank you. के अरे
केटीमा खुवाउनुपर्छ नेपालीमा।
त खुवाइदिउँ त, केडीमा खुवाइदिन्छौँ, त्यस्तै पाउँछ पनि त फेरि। लेम लेम। Alright, finally हामी चाहिँ सालमियाको गार्डनभित्र छिरेका छौँ। यसलाई भन्छ बोलियट पार्क। सो यो पार्क अत्यन्तै रमाइलो छ, यस्तो दामी छ भित्रपट्टि होइन। यहाँ चाहिँ मान्छेहरू प्रायः चाहिँ ह्याङ आउट गर्न आउँछ, जब कि ड्युटी भ्याएर हुन्छ नि फ्रेस हुन, किनभने यहाँनिर चाहिँ एकदमै भित्रपट्टि हरियाली, एकदमै वन जङ्गल जस्तो हेर्नु। यदि तपाईँले वन जङ्गल मिस गर्नुभएको नेपालमा भने तपाईँहरू डेफिनेटली आउनु सक्नुहुन्छ फोटो खिच्नलाई, प्लस तपाईँको चाहिँ एकदमै रमाइलो गर्नलाई, विशेष गरेर टिकटक बनाउनलाई दामी ठाउँ छ यो ठाउँ, बबाल छ। अलि साँझ साँझ परेको अवस्था छ, बट साँझ परे नो प्रब्लम। यहाँ चाहिँ एकदमै लाइट भएको अवस्था छ, सबै होइन मिनी जङ्गल जस्तो छ, कस्तो दामी ठाउँ छ यार। अझै अगाडि अरू झन् बबालै छ, म त्यो सब देखाउँछु तपाईँहरूलाई, टेन्सन नलिनु, आज मेरो कामै देखाउने हो। सोल्टी पनि आएको छ मसँग चाहिँ, अनि सोल्टी
हो नि सोल्टी।
फाइनली जस्तो सोचे त्यस्तै छ है भित्रपट्टि। बा यहाँ चाहिँ एकदम पानी परेको एकदमै दामी, प्लस काठे पुल हेर्नु न, हाम्रो मेरो साथी चिलाबाट बच्यो, हग्न बच्यो कि मुत्न बच्यो थाहा छैन, तर बहन्जी बच्यायो साथी चिलमा। यहाँ आइसकेपछि अर्कै फिलिङ्स चाहिँ हुन्छ, डेफिनेटली फिलिङ्स हुन्छ। ओ my God, कस्तो दामी चराचुरुङ्गीको आवाज, चिल टाइपको। जस यहाँ चाहिँ शान्त वातावरण छ कि हेर्नु, पानीहरू भएको होइन, कुवा भएको, म्यानमेड भएको, अझ अझ बाँकी छ, यो त स्टार्टिङ मात्रै हो, धेरै कुरा बाँकी छ। र अरूभन्दा यसको बेस्ट पार्ट भनेको चाहिँ हेर्नु ऊ त्यहाँनिर हेर्नु त रेस्टुरेन्ट पनि छ कि, पानीको बिचमा रेस्टुरेन्ट कस्तो दामी बनाएर राखेको छु हो। रेस्टुरेन्ट टक्क छ त्यहाँनिर, अनि पुरै डक्सहरू छ। जाउँ जाउँ जाउँ, एकदम मिनी जङ्गल जस्तो नि देखिया।
म एकचोटि बोल्छु ल्याउँछु।
तपाईँ किन बोल्नु पऱ्यो?
म एक दुई एउटा।
अनि यो पार्कभित्र हामी चाहिँ अब आइसक्रिम लिएर, किनभने धेरै हिँड्दा हिँड्दै एकदम एकदमै थकेला हिँड्दा हिँड्दै, त्यही भएर आइसक्रिम बास्किन रोबिनको आइसक्रिम लिएर टक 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 लिएर यो खाँदै हिँड्ने हो। आउनु आइसक्रिम खाँदै अनि हामी चाहिँ पुरा अब यो सालमियाको चाहिँ यो बोलियट पार्क घुम्दैछौँ।
आउनै पर्ने ठाउँ है सबैजना एकदम रमाइलो एकदम चिल टाइपको छ सबजनाले होइन। अब by the way daily update चाहिँ तपाईँहरू भिडियो हेरिरहनु पर्छ है हाम्रो, किनभने हामी धेरै किसिमको चाहिँ नलेजहरू दिइरहेको हुन्छौँ यहाँको बारेमा। तपाईँहरू एकदम जान्न चाहनुहुन्छ भने सब हेर्नु होला। यहाँ हाम्रो झिल्के साथी नेपाल जाँदै थियो, अब छिट्टै यहाँबाट यहाँको लोकल लिएर जाऊ भने बिहार मान्दैन के गर्ने, लैजाने हो?
पाल्न सकिँदैन।
किन लोकललाई झन् पाल्न सजिलो हुन्छ नि। हे हबीबी टा टा ताल भन्दा तपाईँ इङ्ग्लिस बोल्नु नि मलाई साह्रै मनपर्छ, तपाईँले भाइरल गर्नुहोस् न यार।
केजीमा
तपाईँ इङ्ग्लिस, I love English. त्यो एउटा थियो नि हाम्रो भाइरलबाट थिएँ, यस्तो छ कि तपाईँहरू म आज बोलाउँ कि अनि मेरो साथी यस्तै चाहिँ पटर पटर नकराइकन हैरान बनाउँछन्। उसको इङ्ग्लिस सुन्यो भने फेरि सब ठग पर्छ फेरि। सालमियाको हामी यहाँ चाहिँ एउटा बुलियाट पार्कभित्र एउटा सानो त्यो खाजा खाने ठाउँ छ। अब त्यहीँ खाजा खाने जस रमाइलो ठाउँ चाहिँ हामी यहीँनिर त्यस्तो छ। त्यसपछि यो पार्कभरिको एकदमै रमणीय ठाउँ छ होइन, पक्कै पनि आउनुपर्ने ठाउँ हो यो चाहिँ, एकदम बिन्दास ठाउँ हो। र फाइनली यहाँ हामी चाहिँ भित्र पार्कभित्र घुमिरहेको छौँ। यहाँ चाहिँ एकदमै रमाइलो छ। यहाँ चाहिँ तपाईँको इभन फ्यामिली बच्चाहरू लिएर आउने ठाउँ पनि रहेछ। एकदम खुसी लागिरहेको छ, रमाइलो छ। यो फ्यामिली एरिया हो। फ्यामिली एरियामा चाहिँ हामी त्यति साह्रो मलाई लाग्छ एलाउड हुँदैन, सो भिडियोग्राफी गर्नु एलाउड हुँदैन। सो हामी भित्र जान्छौँ। सर यता आउनु, त्यो फ्यामिली एरिया हो। फ्यामिली एरियामा गएर भिडियो बनाउनुभन्दा पहिले आफू चाहिँ सचेतना फैलाएको अवस्था। ल अब हामी अर्को इन्ट्रान्सतिर जान्छौँ। यो इन्ट्रान्स चाहिँ झिलिमिली इन्ट्रान्स छ, हेर्न सक्नुहुन्छ कति राम्रो इन्ट्रान्स पनि है। सो गाइस सालमियामा बोर मान्नै पर्दैन, धेरै ठाउँहरू छ। धेरैले भन्छ लिटल जङ्गल पनि यतै वरिपरि छ, अनि त्यसपछि जू पनि छ, त्यसपछि यो सालमिया बुलियट पार्क झन् बब्बाल छ। यहाँ चाहिँ रातिमा आइने भयो, दिउँसोमा आइने भयो, खतरा गएर भ्यागुता गराएको। नेपालमा मात्र होइन, यहाँ पनि भ्यागुता गराउँदो रहेछ।
नेपालको साउन असार साउनको याद आयो।
त्यही त कस्तो मजाले भ्यागुता गराएको है।
अरबमा पनि पानी आउला जस्तो छ, अरबमा पनि पानी आउला जस्तो छ।
कहाँ भ्यागुता गराइरह, भ्यागुता आज बेलुका पानी आउँछ भन्छ, भ्यागुता गरायो भने पानी आउँछ भने त हो रहेछ।
भ्याउ त कर कर गुड।
पानी आउला जस्तो मौसम भयो।
काठमाडौँको पानी त सर्छ क्या।
यता हिँड्ने हामी चाहिँ आइपुगेका छौँ एकदम अन्तिम अन्तिममा। यो हाम्रो चाहिँ बोलिवाट पार्कमा हामीले आजको चाहिँ एकदम रमाइलो ठाउँ रमाइलो पल गुजारेका छौँ बोलिवाट पार्कमा।
أنا ما في مشكل.
एकदमै रमाइलो छ है साथीहरू, आउनुपर्छ।
تالي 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 بارك ما في مشكل.
र विशेष गरेर यहाँ चाहिँ
تالي تالي
यसो अब मेरो साथी चाहिँ अस्ति भर्खर नेपालबाट आएको, हल्का अरबिक बोलिदिन्छ।
تالي تالي هاد بارك انت موجود جود حبيبي.
मोजिद गुड हबिबी
أنا ما في مشكل. سيارة سيارة بعدين يجي أنا ما في مشكل.
सर बादन easy easy good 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 Mascara mascara mascara.
مسكرة بس قد قد 100
आएको 10 दिन भएको थिएन, अरबिक बोल्न जानिसक्यो हाम्रो सर्टीले। 10 दिन भएन अरबिक बोल्न जाने रे साथीले। ल हेर
100 105 على طول قرقي. ها يا تيك توك
लु
ما في مشكلة.
ल फाइनली हामीले चाहिँ बुलियाट पार्क पुरै घुमेर यसो हल्का फुल्का एक्सर्साइज पनि गऱ्यौँ। यो त रातिमा चाहिँ एकदम एक्सर्साइज गर्न मिल्ने ठाउँ हो। सम्पूर्ण चाहिँ यदि सालिमिया क्षेत्रमा हुनुहुन्छ भने Buliyat Park is the best option. र जाँदा जाँदै हाम्रो क्यामेराम्यान साथीलाई पनि धेरै धन्यवाद। भर्खर कुवेत घुम्न आएको, ऊ घुमिरहेको प्रायः। बुलियाट पार्कको मेन यो हो र मेन गेटमा हामी त्यहाँ गएर आयौँ। अब हामी रोडतिर निस्किसकेको अवस्था छौँ। अब हामी रोडतिर जान्छौँ र घरमा गएर भात हामी गेम खान्छौँ। अब अति नै भयो। ल साथीहरू, धेरै ठाउँ छ यहाँ घुम्न मिल्ने होइन, थाहा नहुन सक्छ, तर बेस्ट अप्सन चाहिँ बुलिवाट पार्क है सबलाई। यसलाई बुलिवाट पार्क भन्छ, बुलिवाट पार्क। र यो पार्कमा तपाईँहरू चाहिँ चिल भएर घुम्न सक्नुहुन्छ है। ल धन्यवाद। लाइक सब्सक्राइब गर्न नभुल्नु होला नि। फेरि यस्तै यस्तै कन्टेन्ट आउनु परेन, तपाईँहरूले साथ दिए पो अनि मजा आउँछ त होइन। ल thank you, bye. ल फाइनली हामी चाहिँ रुममा आइपुगेको छौँ। बुलिवाट पार्क घुमेर एकदमै रमाइलो पनि भयो, राम्रो पनि भयो। हाम्रो चाहिँ यो रुम हो। रुमको बारेमा पनि नेक्स्ट भिडियो आउँछ, कसरी बस्छ रहन्छन्, कस्तो हुन्छ कुवेतमा, त्यो पनि एउटा भिडियो आउँछ। त्यसको लागि लाइक सब्सक्राइब गर्नुपर्छ। ऊ अँध्यारो सबै सुत्या होला। Okay, bye bye.